जस्तो कि तपाईहरू सबैलाई थाहा छ, गुरु बिना ज्ञान सम्भव हुँदैन। तर एकलव्यले गुरु नहुँदा पनि ज्ञान हासिल गरेका थिए, जसका कारण उनी एक उत्कृष्ट धनुर्धर बनेका थिए। तर एकलव्यको त्यो मेहनत र लगन उनको धनुर्विद्याका लागि त पर्याप्त थियो, तर तन्त्र मन्त्रको क्षेत्रमा यति मन्त्रको प्रयास कुनै कामको हुँदैन। यो यस्तो क्षेत्र हो जहाँ एक सिद्ध गुरुको उपस्थिति अत्यन्तै आवश्यक हुन्छ। गुरुको सानिध्य बिना तन्त्र मन्त्र सिक्नु भनेको यस्तो तरबार समाउनु जस्तै हो, जसले शत्रुलाई होइन, अन्तत आफैलाई नै घाइते बनाउँछ। नमस्कार सबैजनालाई, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरूलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ म सुनाउँछु तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। यति भन्दै अब बढौँ आजको हाम्रो पहिलो कथातर्फ। आजको हाम्रो पहिलो कथा हामीलाई हाम्रै एक सब्स्क्राइबर कमलजीले पठाउनु भएको छ। आउनुहोस् सुनौ के रहेछ कमलजीको कथा उहाँकै शब्दमा। नमस्कार सबैजनालाई, मेरो नाम कमल। यो घटना धेरै पुरानो त होइन, तर आजभन्दा लगभग 12 वर्ष अघि घटेको थियो। मेरो छिमेकमा एकजना काकाको सानो पसल छ। उनको परिवारमा दुई दाजुभाइ, उनीहरूका श्रीमती र बच्चाहरू छन् अनि एक वृद्ध बुबा पनि हुनुहुन्छ। सबैले उनलाई सानो काका भनेर बोलाउँछन्। उनका बुबा कहिलेकाहीँ पसलमा आउँदा सबैले अत्यन्त सम्मानका साथ व्यवहार गर्छन्। सानो काका आफ्नो पसलबाटै घर खर्च चलाउँछन् भने उनका दाजु एउटा कारखानामा राम्रो पदमा कार्यरत छन्। गाउँमा उहाँहरूको आफ्नै घर छ, जहाँ सबैजना सँगै बसोबास गर्छन्। उहाँहरूको जीवन सामान्य रूपमै चलिरहेको थियो, तर भदौ महिनामा पर्ने नागपञ्चमीले काकाको दाजुको जीवन नै बदलिदियो। त्यो दिन नागपञ्चमी थियो। सामान्यतया उनलाई मन्दिर धाउने खासै बानी थिएन, तर त्यो दिन नजानौ किन मनले के सोच्यो, उनी नागपोखरी मन्दिर आफ्ना एक साथीसँग गए। नागपञ्चमीको दिन नागपोखरीमा त मानौ सर्प र भक्तहरूको मेला जस्तै देखिन्थ्यो। उनीहरू दुवै त्यहाँ पुगे, विभिन्न प्रकारका नागहरूको दर्शन गरे, प्रसाद चढाए र घर फर्किए। फर्किँदा उनी निकै उत्साहित देखिन्थे। घर पुगेर उनले आफ्नी श्रीमतीलाई बताए कि त्यहाँ उनले एउटा अनौठो किसिमको नाग देखेका थिए, जो अत्यन्तै सुन्दर र निकै ठूलो थियो। जब उनले त्यहाँ एक सपेरासँग सोधे कि त्यो कुन जातको नाग हो र उसले कहाँबाट पायो, तब ती सपेराले भने कि उनले सर्पमोहनी विद्याको प्रयोग गरेर अर्को कुनै सर्प समात्न खोजेका थिए, तर त्यो नाग त्यहाँ आफै आइपुग्यो, त्यसैले त्यसलाई पनि समातेर ल्याएको हो। त्यसपछि काकाले त्यो विद्या र तन्त्र मन्त्रको बारेमा सपेरासँग धेरै प्रश्न गरे, तर सपेराले विस्तृत जानकारी दिन अस्वीकार गरे। त्यस दिनपछि काकाको मनमा ती सबै कुरा सिक्ने तीव्र चाहना जाग्न थाल्यो। उनले सपेरासँग आफूलाई शिष्य बनाइदिन आग्रह गरे, तर सपेराले यो भन्दै टारिदिए कि ऊ आफै एक सांसारिक व्यक्ति हो र यस्तो वैरागी विद्याको दान दिन सक्ने अवस्थामा छैन। यो कुराले काकालाई निकै दुःख लाग्यो, तर उनको लालसा भने शान्त भएन। उनी दिनहुँ कुनै न कुनै गुरुको खोजीमा भौतारिन थाले। कहिले कसैकोमा जान्थे त कहिले कतै कसैलाई बसेको देखिन्थे। यस क्रममा उनी समय र पैसा दुवै बर्बाद गर्न थाले। कोही लोभी मानिसहरूले उनलाई लोभ देखाउँथे त कोही शिष्य बनाएर आफ्नो काम निकाल्थे र चुपचाप टाढा लाग्थे। घरमा काकी पनि यस सबबाट निकै हैरान हुन थालिन्। तब एक दिन काकीले सबै कुरा आफ्ना ससुरालाई बताएर काकालाई सम्झाइदिन अनुरोध गरिन्। त्यसको परिणामस्वरूप काकाको राम्रै आरती उतारियो। त्यसपछि उनले गुरु खोज्ने र पैसा खर्चिने काम पुरै छोडे र फेरि आफ्नो सामान्य जीवनमा फर्किए। तर उनको मनको कुनै कुनामा त्यो तन्त्र मन्त्र सिक्ने लालसा अझै पनि मौन रूपमा पलाइरहेको थियो। त्यसपछि केही दिन बिते र सबै कुरा फेरि सामान्य जस्तै देखिन थाल्यो। तर एक दिन गर्मी धेरै भएकोले काका छतमा सुत्न गएका थिए। तब राति करिब 12 बजेको समयमा अचानक उनी छतबाट सिधै तल आँगनामा खसे। ठूलो आवाज आएपछि सबैजना दौडेर आए। काका बेहोस अवस्थामा भुइँमा लडेका थिए। सबैलाई शङ्का लाग्यो कि कतै माथि कुनै चोर डाकु त थिएन जसले उनलाई मार्ने प्रयास गर्यो कि। त्यसैले सानो काका माथि छतमा गएर हेर्न गए, तर छतमा कोही पनि थिएन। छतमा राखिएको पलङ बिछ्याइएको ओछ्यानमाथि र वरिपरि रगतका केही थोपा मात्र देखिन्थे। सानो काकालाई सुरुमा त्यहाँ कुनै झगडा वा हाताहाती भएको हो कि जस्तो लाग्यो, तर त्यस्तो कुनै सङ्केत कतै भेटिएन। अन्तत उनले अनुमान गरे कि सायद काकालाई अचानक चक्कर लाग्यो, चोट लाग्यो र त्यसै कारण उनी तल खसे। त्यसपछि उनी तल आएर ठुलो काका कहाँ गए। ठुलो काका अझै पनि बेहोस नै थिए, त्यसैले सबैले उनलाई उठाएर तुरुन्तै अस्पताल लगे। भोलिपल्ट बिहान मात्र उनलाई होस आयो। तर सबैभन्दा डरलाग्दो कुरा के थियो भने उनले कसैलाई पनि चिन्न सकेनन्। घरमा हाहाकार मच्यो। कसैले पनि केही बुझिरहेका थिएनन् कि के भयो र कसरी भयो। यो सबै कुरा काका आफैले मात्र बताउन सक्थे, तर उनले नै आफ्नो स्मृति गुमाइसकेका थिए। डाक्टरहरूले पनि कुनै मानसिक चोट भएको कुरा अस्वीकार गरे। सबै रिपोर्ट सामान्य आएका थिए, न त कुनै गम्भीर चोट र न त कुनै रोग। केवल अत्याधिक हृदय धड्कन र हराएको स्मृति बाहेक अरू केही थिएन। अन्तत डाक्टरले उनलाई घर लगेर आराम गराउन सल्लाह दिए। त्यसैले सानो काकाले उनलाई घर लिएर आए। घर आएपछि काका चुपचाप एउटै कोठामा पल्टिरहन्थे। न कसैसँग कुरा गर्थे, न कसैलाई केही भन्थे। दिनभरि त उनी शान्तै रूपमा आराम गर्थे, तर जस्तै नै रातको 12 बज्थ्यो, उनी अचानक चिच्याउन थाल्थे।
माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, फेरि यस्तो हुँदैन। हे बाबा, माफ गरिदिनुहोस्, फेरि यस्तो हुँदैन।
त्यो सुनेर सानो काका र उनको बुबाको ज्यान नै अतालियो। उनीहरूले बारम्बार सोधे, कुन बाबा, कोसँग माफी माग्दै हुनुहुन्छ? तर ठुलो काकाले कुनै उत्तर दिएनन् र फेरि बेहोस भए। त्यसपछि सानो काका र उनका बुबाले उनलाई त्यहीँ सुत्न दिएर आपसमा कुरा गर्न थाले कि अब के गर्ने। कुनै पनि उपाय उनीहरूलाई देखिएन, तर एउटा कुरा भने स्पष्ट भइसकेको थियो कि त्यो सामान्य रोग भने होइन, त्यो कुनै माथिल्लो शक्ति थियो। त्यसैले अब त्यस्तै किसिमको उपचार गर्ने मानिस खोज्नुपर्ने थियो। एक दुई दिन त्यसरी नै बिते। दिनभरि काका शान्तै रहन्थे, तर रात पर्दा फेरि माफी माग्न थाल्थे। उनी यसरी चिच्याउँथे मानौ कसैले उनलाई कुटिरहेको होस्। तेस्रो दिन काकाको पसलमा भिक्षा माग्दै एकजना जोगी आइपुगे।
बाबु, केही दान देऊ। म पूर्वबाट हरिद्वारतर्फको यात्रामा निस्किएको छु। आफ्नो हैसियत अनुसार केही दान देऊ।
जोगीले भने।
अरे बाबा, माफ गर्नुहोस्, मेरो हालत नै खराब छ, तपाईँलाई के दान दिन सकु र?
काकाले हात जोड्दै भने। तब जोगीले शान्त स्वरमा भने,
जस्तो तिम्रो इच्छा बाबु, तर एउटा काम गर। यहाँ बागमतीको किनारमा हाम्रो गुरुजीले केही दिनका लागि विश्राम शिविर लगाउनु भएको छ। चाहियो भने आफ्ना ठुला दाजुलाई त्यहाँ लिएर जाऊ, उनी ठिक हुनेछन्।
ती जोगीका कुराले काकाका आँखा एकाएक फाट्टफुट्ट खुले। उनले सोचे कि सायद वरिपरिका कसैले घरको अवस्था बाबालाई बताए कि। त्यसपछि उनले झोलाबाट केही पैसा निकालेर जोगीको पात्रोमा राख्न थाले। तर बाबाले तुरुन्तै आफ्नो पात्र पछि हटाउँदै भने,
होइन होइन बाबु, हामी त बैरागी मान्छे हौँ, हामीलाई पैसा चाहिँदैन, अलिकति अन्न मात्र देऊ।
तब काकाले बिना तौल केही चामल एक थैलीमा हालेर बाबालाई दिए। त्यसपछि जोगीले आशीर्वाद दिँदै त्यहाँबाट प्रस्थान गरे। त्यसपछि काकाले घरमा फोन गरेर आफ्ना बुबालाई सबै कुरा सुनाए। त्यो सुनेपछि बुबालाई मानौ आशाको एक झल्को देखेको जस्तो भयो। काका साँझ पर्नु अघि नै पसल बन्द गरेर घर पुगे। त्यसपछि दानका लागि केही सामग्री, केही फलफुल र अलिकति अन्न तयार गरे। अनि उनीहरू दुवैजना ठुला काकालाई लिएर त्यही विश्राम शिविरतिर लागे। बागमती पुगेपछि उही साधु उनीहरूलाई भेटिए। ठुला काकालाई बसालियो, पानी खानपिन सबै त्यहीँ गराइयो। पाहुनालाई भगवान सरी मानेर सत्कार गर्ने हाम्रो संस्कृति अनुसार नै उनीहरूको सेवा गरिएको थियो। त्यसपछि ती साधुले काकाका बुवा, ठुला काका र साना काकालाई आफ्ना गुरुजीसँग भेट गराए। काकाका अनुसार गुरुजीलाई हेर्दा नै उनी साँचो साधु जस्ता देखिन्थे। पहाड जस्तै लामो जटा, चम्किलो ललाट, अनुहारमा अद्भुत तेज, वाणीमा शान्ति र अतिथिप्रति गहिरो आदर। उनी उच्च स्थानबाट आफै तल झरेर काकाहरूसँगै जमिनमै बसे र सबैको हालखबर सोधे। त्यसपछि काकाले भएको सबै घटना बिस्तारै गुरुलाई सुनाए। सबै कुरा ध्यानपूर्वक सुनेपछि गुरुजीले काकाका बुबालाई भने,
हेर्नुहोस् मान्यवर, जे भयो त्यो नासम्झीको कारण भयो। आज शनिबार छ। सोमबारको दिन सेतो पुल मुनि एउटा दियो, एक जोर खडाउ, एउटा लङ्गोट, एउटा चिलम, केही फुल र सेतो बर्फी लिएर चढाउनु। अनि हात जोडेर भन्नु कि महाराज, यो त नासमझ बालक हो, यसबाट जे जति गल्ती भएको छ क्षमा गरिदिनुहोस्। आफ्नो भोग ग्रहण गरेर हामीमाथि कृपा गर्नुहोस्। यस्तो गल्ती यो फेरि कहिले गर्ने छैन। यो काम तपाईँले आफै गर्नु, आफ्ना छोराहरूलाई नपठाउनु र आउँदा जाँदा जतिसुकै आवाज भए पनि पछाडि फर्केर नहेर्नु, न जाँदा न फर्किँदा।
गुरुजीले त्यति भनेपछि काकाका बुबाले हात जोड्दै सोधे, बाबा, तपाईँको कुरा त बुझियो, तर यससँग वास्तवमा के चाहिँ भएको हो? यसले यति ठुलो गल्ती के गर्यो? तब साधु बाबाले शान्त स्वरमा भने,
बालक बुद्धि हो, एउटा किताब किनेर ठुलो शक्तिलाई रगतको भोग चढाएर सिद्ध गर्न खोज्यो, त्यो पनि गङ्गाको किनारमा। न त उसले आफ्नो सुरक्षा गर्यो, न त घटवार शक्तिलाई अनुमति लियो। शक्ति त यसकहाँ आएन, तर घटवारले त्यो प्रयोगको सजाय दियो। त्यसैले क्षमा मागेपछि जब यो ठिक हुन्छ तब यसलाई सम्झाइदिनु कि यस्तो काम फेरि कहिले नगरोस्।
सबै कुरा बुझिसकेपछि दुवैले साधु बाबालाई प्रणाम गरे र दानका लागि ल्याएका सामग्री अर्पण गरे। त्यसपछि त्यही ठुला काकालाई गङ्गामा स्नान गराइयो र घर लगियो। ठिक अर्को सोमबार काकाका बुबाले घटबार बाबासँग विधिपूर्वक क्षमा याचना गरे र साँझ पर्न नपाउँदै ठुला काका पूर्ण रूपमा ठिक भए र त्यसको करिब एक हप्ताभित्रै उनी पूर्ण रूपमा सामान्य अवस्थामा फर्किए र फेरि आफ्नो जागिरमा जान थाले। सबै कुरा सामान्य भएपछि काकाका बुबाले यसपटक पहिलोभन्दा पनि झन राम्रोसँग उनको खातिरदारी भयो र घरमा रहेको तन्त्र मन्त्र सिद्धिको किताब उठाएर बाहिर फ्याँकिदिए। साधु बाबा भने आफ्ना शिष्यहरूसँग भोलिपल्ट नै फेरि आफ्नो यात्रामा निस्किए। त्यसपछि काका र उनको परिवारमध्ये कसैले पनि उनलाई फेरि कहिले भेट्न पाएनन्। उनीहरू त केवल काकाको समस्याको समाधान गर्न एक रूपका ईश्वर जस्तै बनेर आएका थिए। त्यसैले भनिन्छ साथीहरू, किताब पढेर केवल सांसारिक ज्ञान मात्र प्राप्त गर्न सकिन्छ। आध्यात्म र तन्त्र मन्त्रको ज्ञान बिना गुरु सम्भव छैन। यही कारणले भनिएको छ कि गुरु बिना ज्ञान अधुरो हुन्छ। यो थियो आजको हाम्रो पहिलो कथा। अब बढौँ आजको हाम्रो दोस्रो कथातर्फ। मेरो नाम कुमार केसी र यो घटना योगेश नामको एक केटाको हो, जोसँग मेरो सधैँ अनबन भइरहन्थ्यो। म उसलाई देख्न समेत मन पराउँदिनथेँ। ऊ एक बदमास स्वभावको केटा थियो। झगडा गर्नु र अरूको लागि समस्या पैदा गर्नु नै उसको दैनिकी थियो। तर उसका यही बानीहरू नै अन्ततः उसकै लागि अत्यन्त भारी परे। उसको अवस्था पागल झैँ हुन थाल्यो। मानसिक सन्तुलन बिग्रियो र ऊ समय अघि नै यस संसारबाट बिदा भयो। अब यहाँबाट यो कथा सुरु हुन्छ। मारपिट गर्नु र आफ्नो दादागिरी देखाएर अरू केटाहरूलाई धम्क्याउनु उसले आफ्नो शान ठान्थ्यो। एकपटक कसैको बोलावटमा ऊ एउटा ग्याङको केटालाई सुधार्न यानि कुटपिट गर्न गएको थियो। तब उसले त्यो केटालाई यति नराम्रोसँग कुट्यो कि ऊ अधमरो अवस्थामै पुग्यो र योगेश त्यहाँबाट भागेर निस्कियो। त्यो केटाको मुखबाट र टाउकोबाट रगत बगिरहेको थियो। ऊ एउटा यस्तो स्थानमा घाइते अवस्थामा लडेको थियो जहाँ हाइवे छेउको जङ्गल पर्थ्यो। त्यहाँ कहिलेकाहीँ मात्र गाडीको आवाज सुनिन्थ्यो, नत्र चारैतिर सुनसान नै हुन्थ्यो। भाग्यवश त्यही बेला भैँसी चढाउँदै हिँडेको एउटा गोठालो त्यहाँबाट जाँदै थियो र उसले गुहारको आवाज सुनेर त्यो केटालाई देख्यो अनि उसले तुरुन्तै उसलाई अस्पताल पुर्यायो। उसको धेरै रगत बगिसकेको थियो। दुर्भाग्यवश उसको ब्लड ग्रुप ओ पोजिटिभ थियो, जुन अस्पतालमा उपलब्ध थिएन। डाक्टरहरूले जसोतसो उसको स्वास्थ्य स्थिर राख्ने प्रयास गरे र धेरै मेहनतपछि ऊ मर्नबाट त जोगियो, तर कोमामा गयो। उसको परिवारको अवस्था रोएर बेहाल भयो। त्यो केटाको घरमा उसकी सानी बहिनी र बुबा मात्र थिए। केही दिनपछि त्यो केटा मरेको खबर आयो। मर्ने व्यक्तिको पहिचान नखुलेको कारण प्रहरीमा अज्ञात व्यक्तिको नाममा मात्र उजुरी दर्ता भयो, जसको कहिले कुनै नतिजा निस्किएन। तर उसको बुबाले भने अपराधी पत्ता लगाउने अठोट गरिसकेका थिए। साथीहरू, कथाको यस मोडमा म तपाईहरूलाई एउटा कुरा बताउन चाहन्छु। त्यो मर्ने केटाको बुबाले आफ्ना गुरुदेखि केही मन्त्रहरूको साधना सिद्ध गरिराखेका थिए, तर गुरुको आदेश अनुसार ती शक्तिहरू उनी गुप्त रूपमा अरूको भलाइको लागि मात्र प्रयोग गर्न पाउँथे। यसबारे न त उनकी श्रीमतीलाई थाहा थियो, जो कि पहिले नै बितिसकेकी थिइन्, र न त उनका छोराछोरीलाई नै थाहा थियो। ती मन्त्रहरूमा यति शक्ति थियो कि त्यसलाई जति विश्वास र एकाग्रता साथ प्रयोग गरिन्थ्यो, उति नै टाढासम्म त्यसको घातक प्रभाव देखिन्थ्यो। सही रूपमा प्रयोग गर्दा ती मन्त्रहरू 100 योजन टाढासम्म पनि काम गर्थे। यहाँ एक योजनको मतलब करिब 13 देखि 16 किलोमिटरको दूरी हुन्छ। तर गुरुको आदेश अनुसार उनले ती शक्तिहरू कहिले सार्वजनिक गरेनन्। उनी चुपचाप अरूका समस्या सुन्थे र मौका पाउँदा एकान्तमा बसेर ती मन्त्रहरूको सहायताले उनीहरूको दुःख हटाउने गर्थे। तर अब आफ्नै एक्लो छोराको मृत्युले उनलाई यति गहिरो चोट पुर्यायो कि उनले त्यस अपराधीलाई आफ्नै शक्तिबाट नष्ट गर्ने निर्णय गरे र उनले संस्कृतमा एउटा सानो कागजको टुक्रामा त्यो मन्त्र लेखे। त्यसपछि त्यो कागजलाई मोमबत्तीको आगोमा 21 पटक घुमाउँदै मन्त्र जपिरहे। त्यसपछि कागजलाई हल्का रूपमा जलाएर त्यसको खरानी बनाए र दुवै हातले खरानी मिच्दै आफ्नो हत्केलामा हेरे। त्यही उनले आफ्नो छोराको हत्या गर्ने व्यक्तिको नाम देखे। त्यसपछि उनले आफ्नो गुरुसँग यो कार्य गर्ने अनुमति मागे, तर गुरुले सुरुमा स्वीकृति दिएनन्। तथापि उनले जीवनभर गुरुको निस्वार्थ सेवा गरेका थिए। एक्लो छोरोको मृत्युपछि उनको जीवनमा केही बाँकी थिएन। उनले केवल यही एउटा इच्छा सेवा प्रतिफलका रूपमा राखे र अन्तत गुरुले अनुमति त दिए, तर चेतावनी पनि दिए। गुरुले भने कि यी शक्तिहरू मानव कल्याणका लागि हुन्, दुरुपयोग गरियो भने तिम्रो मृत्यु पनि हुन सक्छ, किनकि जुन व्यक्तिमाथि तिमीले मन्त्र प्रयोग गर्नेछौ, यदि ऊ यस संसारमा रहेन भने यही मन्त्र फर्केर तिमीतिरै आउनेछ। त्यसपछि तिम्रो मृत्यु कसैले पनि टार्न सक्ने छैन। ती व्यक्तिले गुरुको कुरा सहर्ष स्वीकार गरे र मन्त्र प्रयोग गरिदिए। तब मन्त्र लाग्ने बित्तिकै योगेशको मुखबाट रगत निस्किन थाल्यो। उसको मुखबाट फिज आउन लाग्यो र ऊ यताउता लड्दै छटपटाउन थाल्यो। उसलाई तुरुन्तै अस्पताल लगियो। डाक्टरहरूले ठूलो प्रयासपछि मात्र उसको अवस्था नियन्त्रणमा ल्याए। तर यो त केवल सुरुवात मात्र थियो। त्यो मन्त्र 7 दिनसम्म लगातार गर्नुपर्ने हुन्थ्यो। जति दिन मन्त्र अघि बढ्थ्यो, उति नै योगेश मृत्युको नजिकै पुग्दै जान्थ्यो। बिस्तारै उसको मानसिक अवस्था बिग्रिँदै गयो र ऊ पूर्ण रूपमा पागल जस्तै भयो। कहिले ऊ अरूलाई मार्न दौडिन्थ्यो त कहिले पर्खालमा टाउको ठोक्थ्यो। अन्तत मन्त्रको सातौं दिन समाप्त हुनै लागेको थियो। साँझ पखको घटना थियो। ऊ फेरि पागल झैँ हरकत गरिरहेको थियो र आफ्नो आमातर्फ बढ्दै थियो। त्यही बेला ऊ अचानक जमिनबाट करिब 3 इन्च माथि उठ्यो र दायाँबाट बायाँतर्फ 3 पटक गोलो घुम्यो र एक जोरको झट्काको साथ उसको घाँटी बायाँतर्फ मोडियो। यस्तो लाग्यो मानौ कसैले उसको घाँटी मर्काएर भाँचिदिएको होस्। योगेश ठाउँको ठाउँ सकियो। यो घटना सुनेपछि मानिसहरूले भन्न थाले कि ऊमाथि मारण, उच्चाटन र मुठ फेरिने जस्ता क्रियाहरू प्रयोग गरिएको थियो, जसको कारण उसको यस्तो अवस्था भयो। योगेशका साथीहरूलाई थाहा थियो कि उसले नै त्यो केटालाई मारेको थियो, त्यसैले उनीहरू पनि चुपचापै बसे। उनीहरूलाई डर लागिरहेको थियो कि कतै आफ्नो नाम पनि बाहिर आयो भने उनीहरूको हालत पनि त्यस्तै नहोला। योगेशको मृत्युपछि ती व्यक्तिले पनि आफूलाई पुलिसलाई आत्मसमर्पण गरिदिए, तर त्यसको 2 दिनपछि उनको पनि मृत्यु भयो। यस घटनाले एउटा कुरा भने स्पष्ट गराइदिन्छ कि जो व्यक्ति बिना कारण आफ्नो शक्ति गलत रूपमा प्रयोग गरेर अरूलाई दुःख दिन्छ, उसले अन्तत त्यसको सजाय भोग्नै पर्छ। यी थिए आजका हाम्रा सब्सक्राइबर्सहरूले पठाउनुभएका कथाहरू। आशा छ तपाईहरूलाई मन परे होलान्। यदि आजको हाम्रो कथाहरू मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्ना केही विचार भए कमेन्ट पनि गरिदिनुहोला। र यदि तपाईहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesnnepali@gmail.com मा या स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।